हेलो साथीहरू, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजवंशी टेक्निकलमा। साथीहरू, आजको यस भिडियोमा इमेल आइडीको प्रयोग गरेर ई सेवा एकाउन्ट कसरी खोल्न सकिन्छ म तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। यदि तपाईले मोबाइल नम्बरबाट चाहिँ अलरेडी ई सेवा एकाउन्ट खोलिसक्नु भएको छ अनि इमेल आइडीबाट पनि आफ्नो ई सेवा एकाउन्ट चाहिँ खोल्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा चाहिँ मैले यस भिडियोलाई पार्ट पार्टमा छुट्याइदिएको छु, तपाईले सोही अनुसार हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, यदि तपाईँ इमेल आइडीबाट ई सेवा एकाउन्ट खोल्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, नभए तपाईँ केही पनि बुझ्नुहुन्न। सबैभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोला र तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ ई सेवा र यसलाई सर्च गरिदिनुहोस् अनि यहाँनिर क्लिक गर्नुहोस्। साथीहरू, त्यसपछि तपाईँले यस खालको चाहिँ एउटा इन्टरफेस देख्न पाउनुहुन्छ। अब तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ अनि डेस्कटप साइटमा क्लिक गरिदिनुहोस्। डेस्कटप साइटमा क्लिक गर्ने बित्तिकै तपाईँले यस खालको चाहिँ इन्टरफेस देख्न पाउनुहुन्छ अनि रजिस्टरमा क्लिक गरिदिनुहोस्। अब तपाईँले यसलाई थोरै तल सार्नुपर्ने हुन्छ र तपाईँले यहाँनिर चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। फुल नेममा तपाईँले आफ्नो नाम लेख्नुहोस्। त्यसरी कुन इमेल आइडीबाट चाहिँ ई सेवा एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो यहाँ टाइप गर्नुहोस् र यहाँनिर मोबाइल नम्बर लेख्नुहोला। म भर्न गइरहेको छु, तपाईँ पनि भर्नुहोला। साथीहरू, मैले सबै भरिसकेँ। अब यहाँनिर जेन्डर चुज गर्नुहोला अनि I agree to the term and कन्डिसनमा चाहिँ यहाँनिर टिक मार्क लगाइदिनु होला। अब तपाईँले यहाँनिर I am not a रोबोटमा click गरिदिनुहोस् अनि यसलाई थोरै तल सार्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्रिएटको अप्सन, यहाँनिर क्लिक गरिदिनुहोस्। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो ई सेवा एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। अघि तपाईँले फर्म भर्दाखेरि जुन इमेल आइडी हाल्नुभएको थियो त्यो इमेल आइडीमा चाहिँ भेरिफिकेसन लिङ्क गइसकेको छ। अब आफ्नो इमेल आइडी ओपन गर्नुहोला। म पनि ओपन गर्न गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला यहाँ थ्री डटमा क्लिक गर्नुहोस् अनि न्यू ट्याबमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ gmail.com र यसलाई सर्च गरिदिनुहोस्। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मेरो इमेल आइडीमा चाहिँ भेरिफिकेसनको लिङ्क आइसकेको छ। अब म यहाँ क्लिक गर्छु। अब हामी कन्फर्ममा क्लिक गर्छौँ अनि फेरि यहाँ क्लिक गर्नुहोस् अनि डेस्कटप साइटमा क्लिक गरिदिनुहोस्। साथीहरू, डेस्कटप साइटमा क्लिक गर्ने बित्तिकै अघि तपाईँले फर्म भर्दाखेरि जुन मोबाइल नम्बर राख्नुभएको थियो त्यो मोबाइल नम्बरमा चाहिँ ओटिपी जानेछ र तपाईँले यहाँनिर कोडमा चाहिँ त्यो ओटिपी कोड हाल्नुपर्ने हुन्छ। म हाल्न गइरहेको छु 142384 अनि यसलाई थोरै तल सार्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ क्रिएट अ एमआई पिन। तपाईँ यहाँनिर 4 डिजिटको चाहिँ एमआई पिन राख्न सक्नुहुन्छ। म राख्न गइरहेको छु। साथीहरू, अब तपाईँले यहाँनिर चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। म पनि राख्न गइरहेको छु। साथीहरू, अनि भेरिफाई एन्ड प्रोसिडमा क्लिक गरिदिनुहोस्। साथीहरू, यहाँ मलाई ई सेवाको welcome message आइसकेको छ। अब म मेरो आफ्नो ई सेवा एकाउन्ट फोन नम्बर र इमेल आइडी दुवैबाट ओपन गर्न सक्छु र म तपाईँलाई लाइभ प्रुफ पनि गरेर देखाउँछु। सो अब म यसलाई चाहिँ क्लोज गर्न गइरहेको छु र अब म ई सेवा एप्लिकेसनमा जान्छु। यसलाई चाहिँ म अब मिनिमाइज गर्छु। सबैभन्दा पहिला म ई सेवा एप्लिकेसन ओपन गर्छु अनि नेक्स्टमा क्लिक गर्छु, फेरि नेक्स्ट, नेक्स्ट, नेक्स्ट अनि गेट स्टार्टेडमा क्लिक गर्छु। अब म यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु 980 अनि सबमिटमा क्लिक गर्छु। त्यस पछाडि म यहाँ क्लिक गर्छु अनि म लगइनमा क्लिक गर्छु। साथीहरू, यदि मैले यहाँनिर चाहिँ एमआई पिन हालेँ भने अघि मैले जुन ई सेवा एकाउन्ट बनाएको थिएँ त्यो ई सेवा एकाउन्ट चाहिँ ओपन हुनेछ। म हाल्न गइरहेको छु अनि लगइनमा क्लिक गर्छु अनि यसमा क्लिक गर्छु र साथीहरू सक्सेस पनि भइसकेको छ।
अब म यहाँ क्लिक गर्छु। अघि मैले चाहिँ नवीन राजवंशीबाट ई सेवा एकाउन्ट खोलेको थिएँ, त्यही नामको यहाँ आइसकेको छ। अब म तपाईँलाई इमेल आइडीबाट चाहिँ लगइन गरेर देखाउँछु। सो म यहाँ लगआउटमा क्लिक गर्छु अनि ओकेमा क्लिक गर्छु। त्यस पछाडि म यहाँ क्लिक गर्छु। अब यो नम्बरलाई चाहिँ म हटाउँछु र अब यहाँनिर म इमेल आइडी राख्न गइरहेको छु। त्यस पछाडि म पासवर्ड राख्न गइरहेको छु। अनि साथीहरू लगइनमा क्लिक गरिदिनुहोस्। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर ई सेवा एकाउन्ट लगइन भइसकेको छ। साथीहरू यदि तपाईँले अलरेडी मोबाइल नम्बरबाट ई सेवा एकाउन्ट खोलिसक्नु भएको छ र त्यही ई सेवा एकाउन्ट इमेल आइडीबाट पनि खोल्न चाहनुहुन्छ भने बाँकी भिडियो नकाटिकन हेर्नुहोला। म यहाँ क्लिक गर्छु। साथीहरू यो मेरो चाहिँ पर्सनल ई सेवा एकाउन्ट हो। यसमा चाहिँ मैले इमेल आइडी चाहिँ एड गरेको छैन। अब म तपाईँलाई चाहिँ लाइभ प्रुफ इमेल आइडी add गरेर देखाउनेछु। सो तपाईँले यहाँ अब क्लिक गर्नुपर्ने हुन्छ अनि क्रेडेन्सियलमा क्लिक गरिदिनुहोस् अनि तपाईँले यहाँनिर चाहिँ एडमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँ कुन इमेल आइडी चाहिँ राख्न चाहनुहुन्छ त्यो यहाँ तपाईँ टाइप गर्न सक्नुहुन्छ। म टाइप गर्न गइरहेको छु। म यहाँ टाइप गर्छु harirajbanshi2021@gmail.com। यहाँ तपाईँले अब आफ्नो नाम लेख्नुहोस्, हरि राजवंशी, र यहाँनिर प्रोसिडमा क्लिक गरिदिनुहोस्। साथीहरू मेरो इमेल आइडीमा चाहिँ भेरिफिकेसनको लिङ्क गइसकेको छ। अब मैले चाहिँ आफ्नो इमेल आइडी ओपन गर्नुपर्ने हुन्छ, तपाईँ पनि ओपन गर्नुहोला। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर मेरो इमेल आइडीमा चाहिँ ई सेवाबाट भेरिफिकेसनको लिङ्क आइसकेको छ। सो म यहाँ क्लिक गर्छु अनि कन्फर्ममा क्लिक गरिदिनुहोस् तपाईँ। त्यसपछि तपाईँले यस खालको चाहिँ एउटा इन्टरफेस देख्न पाउनुहुन्छ अनि यहाँनिर क्लिक गरिदिनुहोस् अनि डेस्कटप साइटमा क्लिक गरिदिनुहोस्। डेस्कटप साइटमा क्लिक गर्ने बित्तिकै तपाईँले यस खालको एउटा इन्टरफेस देख्न पाउनुहुन्छ अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ पासवर्डको अप्सन। यहाँ तपाईँले आफ्नो पासवर्ड राख्न सक्नुहुन्छ। म राख्न गइरहेको छु। त्यसपछि सेट पासवर्डमा क्लिक गरिदिनुहोस्। साथीहरू पासवर्ड सेट भइसकेको छ। अब हामीले यसलाई क्लोज गर्न सक्छौँ अनि यहाँनिर क्लिक गरिदिनुहोस्। त्यस पछाडि यहाँ क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर इमेल आइडी सेभ भएर बसिसकेको छ। अब म तपाईँलाई इमेल आइडीबाट चाहिँ लगइन गरेर देखाउँछु। सो म ब्याक जान्छु र लगआउट गर्छु अनि ओकेमा क्लिक गर्छु। त्यस पछाडि फेरि म यहाँ क्लिक गर्छु र अघिको इमेल आइडी यहाँनिर हाल्न गइरहेको छु, harirajbanshi2021@gmail.com, र म यहाँनिर अब पासवर्ड राख्न गइरहेको छु। त्यस पछाडि म लगइनमा क्लिक गर्छु। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ इमेल आइडीबाट ई सेवा एकाउन्ट ओपन भइसकेको छ। साथीहरू आजको यस भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी गरिदिनु होला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। साथीहरू भोलि तपाईँ कुन टपिकमा चाहिँ भिडियो हेर्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट गरिदिनु होला। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।